जापानमा पढ्न बसेदेखि नै सामाजिक सञ्जालमा उग्र लेखाइ र जोसिलो गतिविधिमा निरन्तर क्रियाशील ज्वाला सङ्ग्रौलालाई महानगरीय प्रहरी प्रभाग टेकुले आफ्नो हिरासतमा राखी थप थुनाको निम्ति अदालतमा म्याद थप लिन लागेको छ। जेठ 14 गते गौरीघाटमा ज्वाला र उनको समूहले खुसबु घिमिरेलाई हातपात गरेपछि प्रहरीले पक्राउ गरेको थियो। काट्छु मार्छु शब्दलाई दाल भात जसरी प्रयोग गरिरहन रुचाउने ज्वालाले केही दिन अघि महाराजगञ्जमा Madhesi मूलका traffic प्रहरीमाथि जातीय विभेद हुने गरी सार्वजनिक रूपमा अपशब्द प्रयोग गरेकी थिइन्। प्रहरी स्रोतका अनुसार जाहेरीवाला खुसबु घिमिरेको लिखित उजुरीपछि ज्वाला पक्राउ परेकी हुन्। Ghimire र Sangraula बीच Facebook wall र म्यासेजमा मनपरी लेखेर भनाभन र झगडा भएको थियो। जाहेरीमा उल्लेख भए अनुसार ज्वालाले खुसबुलाई छलफल गर्न भनेर बोलाएपछि 6 जना मिलेर चौकीमा बुटै बुटले हानेको video सार्वजनिक भएको छ। तीमध्ये प्रहरीले Sharmila waiba र हिमाल उपाध्यायलाई पनि पक्रेको छ। घिमिरेले आफूलाई कुटपिट र अभद्र व्यवहार गरेको भन्दै 6 जना विरुद्ध लिखित उजुरी दिएपछि उनीहरूलाई गौशाला प्रहरीले पक्राउ गरेको हो। हुन त खुसबुले ज्वाला र उनको समूह विरुद्ध प्रहरीमा ठाडो उजुरी हालेको धेरै भइसकेको थियो, तर प्रहरीले छलफल गर्न बोलाउँदा ज्वाला र उनको टोलीले अनेक बहानामा torn आएको बताइन्छ। केही दिन अघि ज्वालाको Maharajganj स्थित traffic प्रहरीका असै Manishankar झालाई बिना licence motorcycle चलाउनेलाई पक्रदा जातीय अपमान हुने गरी उल्टै झाको जागिर खोसिदिने भन्दै धम्की दिएका थिए। उनै traffic प्रहरीले आफूलाई धम्क्याएको भन्दै जातीय विभेदको आरोपमा ज्वाला विरुद्ध अर्को उजुरी हालेका छन्। यसैबीच प्रहरी खोरमा परेका हिमाल Upadhyay र ज्वालाको सम्बन्धको बारेमा पनि यथार्थ पत्ता लगाउन प्रहरी तत्लीन रहेको बुझिएको छ। प्रहरीले उनीहरू विरुद्ध जिल्ला अदालतबाट म्याद थप्ने तयारी गरेको छ।